कार्यवाहक सभापतिज्यू, नेपाली कंग्रेसका तर्फबाट समानुपातिकका उम्मेद्वार हाम्रो आदरणीय नेता पूर्व वडा अध्यक्ष मेरो आदरणीय दाई ताराबहादुर लामाज्यू, नेपाली कंग्रेसका कार्यवाहक सभापति कैलाश भण्डारीज्यू, उपसभापति बसन्त रोकायाज्यू, कोषाध्यक्ष बहिनी बबिता साईज्यू लगायत सम्पूर्ण यो फागुन 21 गतेको नेपाली कंग्रेसको मात्रै नभएर राष्ट्रको चुनावलाई अझ उत्साहित बनाउने मेरा सहयात्री साथीहरू, यस स्याडा गाउँका हिल्साका डाङ्ग्री, हिल्साका धामी लगायत सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल महिला सङ्घकी उपाध्यक्ष हाम्रो नेता यस स्याडा निवासी दया छोरीदेखि लिएर सम्पूर्ण महिला दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट, नेपाली कंग्रेसको तर्फबाट, हामी दुई उम्मेदवारको तर्फबाट स्वीकार्नुहोस्। जय नेपाल, नमस्कार। यहाँ चर्को रूपमा कुरा उठ्यो। हामी हिजो बेलुका प्रवेश गरेदेखि र अहिले हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा आउँदासम्म पनि स्याडाका दाजुभाइको मुखबाट, स्याडाका दाजुभाइको दिदीबहिनीको मुखबाट, साना भाइ बहिनी बच्चाहरूबाट पनि एउटै शब्द निस्क्यो। त्यो शब्द हामी स्याडाका दाजुभाइलाई खसी जस्तै बिक्री गरे, हामीलाई सम्पूर्ण नेताले स्याडाका त जनतालाई भोटै माग्न जानु परेन, उहाँ त्यहाँ पैसा पठाए भइगयो भन्ने जुन जनजिब्रोमा यो शब्द आएको छ, यसको लागि म खेद प्रकट गर्दछु। र कुन पार्टीको नेताले त्यो भन्यो, कुन स्थानीय स्तरका नेताले भन्यो कि केन्द्रीय स्तरका नेताले भन्यो कि नेपाली कंग्रेसका नेताले भन्यो कि एमालेका नेताले भन्यो अथवा माओवादीका नेताले भन्यो, कसले भन्यो त्यो प्रश्न पारिदिनु पर्यो। यदि हामीले भनेका हौँ भने, यदि हाम्रा नेताको मुखबाट त्यस्तो शब्द जहाँसम्म लाग्छ आउँदैन जस्तो लागेको छ र कतै हाम्रा जिल्ला स्तरका कोही साथीहरूले भन्यो भने त्यो पनि म यदि भनेछन् भने, नत्र भने नेपाली कंग्रेस जहिले पनि जनताको भावनालाई आधार गर्ने, जहिले पनि जनता आफ्नो शिरमा राखेर अगाडि बढ्ने पार्टीका हामी नेता हौँ र हाम्रो नेताबाट, हाम्रा कार्यकर्ताबाट यस्तो शब्द आएको जस्तो मैले महसुस गरेको छैन। यदि भएछ भने, यदि कुनै साथीबाट त्यस्ता प्रसङ्गवश कहिले कुरा उठेर भनेछन् भने त्यो पनि स्याडाका दाजुभाइहरूले माफ गरिदिनु होला। तपाईँ भनेको जनता जनार्दन हुन्, जनता भगवान हुन्। हामी भगवान रूपी जनतालाई त्यसरी भन्न चाहँदैनौँ र त्यसरी खसी बोका बिक्री गरे जस्तो हामी बिक्री गर्न पनि चाहँदैनौँ। हामी विचारको लडाइँ गर्ने पार्टी हो, विवेक पुर्याएर बोल्ने पार्टी हो, बुद्धि पुर्याएर काम गर्ने पार्टीका हामी कार्यकर्ता हौँ। त्यसैले न कि नेपाली कंग्रेसका कुनै पनि नेता र कार्यकर्ता साथीहरूले यो शब्द हामीबाट प्रयोग भयो जस्तो लाग्दैन। आज मलाई यो कुरो सुन्दा स्याडाका मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूबाट यो कुरा, यो शब्द आउँदा म अत्यन्तै दुखी छु। हो, 21औं हामी कुरा गर्दाखेरि 21औं शताब्दीका कुरा गर्छौँ, 21औं शताब्दीका भाषण गर्छौँ, तर हामी स्याडाका जनतालाई यसरी खसी बोको भन्ने जो नेता हुन्, जो कार्यकर्ता हुन्, तिनलाई तपाईहरुले दण्डित गर्नै पर्छ। यदि नेपाली कंग्रेसका नेताले यो भनेका हुन् भने नेपाली कंग्रेसका नेतालाई पनि तपाईहरुले कारबाही गर्नै पर्छ। म हाम्रो पार्टीका मान्छेलाई छुट दिनुपर्छ, अर्काका पार्टीका मान्छेलाई कारबाही गर्नुपर्छ भन्ने मान्यता राख्ने नेपाली कंग्रेसको म कार्यकर्ता होइन। र अब नेपाली कंग्रेस आज चुनावी आमसभाको हामी स्याडामा सुरुवात गर्दैछु। हिजो हामीले याङ्गुमा गर्यौं र आज फेरि हामी स्याडामा गर्दैछु। एकछिनपछि हामी खोल्चीमा गर्ने हाम्रो प्लान छ। र यहाँ पहिलो दोस्रो कुरो यहाँ आएको छ, हामी स्याली पाखालाई तपाईँहरूले सौतेली व्यवहार हेर्ने, स्याली पाखाका जनताके हामी जनता होइनौ, तिमी पहाडी पाखा मात्रै बाटो मोटर बाटो सरर चढ्ने, हामीलाई तपाईँहरूले बाटो नदिने, तपाईँहरूले हामीलाई पुल नदिने भन्ने कुरो पनि उठेको छ। यो कुरो स्वाभाविक हो। यो कुरोको लागि म तपाईँहरूलाई भनेर मात्र होइन, गरेर देखिएको छ। भलै अहिले यो वर्ष बजेट कम पर्यो होला, यो वर्ष बजेट आएन होला, यो वर्ष काम भएन होला, तर नेपाली कंग्रेसको नेतृत्व गरेको नेता, तपाईहरूले भोट हालेर जिताएका नेता, यो हुम्ला जिल्लाको मात्रै होइन कर्णालीको नेतृत्व गरेर राष्ट्रिय स्तरमा आफ्नो छवि बनाउने नेता जीवन शाही मुख्यमन्त्री हुँदाखेरि यो के भन्छ, यो खगाल गाउँ टु याङ्गु बाटो, पहिला त हामीले यो बाटोलाई के भनेका थियौँ भने खगाल गाउँ उता के भन्छ यो मेलगाडा पारिपाटी त्यो ढुङ्गालाई के भन्छ हो, ढुङ्गा हान्न बाटो भनेका थियौँ। पछि हामीले भन्यौँ ढुङ्गा हान्नुसम्म यो बाटो अहिले नपुर्याउँ, किनभनेदेखि धेरै चट्टानहरू छ, अब त्यतातिर त्यति बस्ती छैन भनेर हामीले हाम्रा मुख्यमन्त्रीलाई भन्यौँ। उहाँले नै यो खगाल गाउँ याङ्गु बाटोको अवधारणा आयो र बाटो पनि यहाँ पुगिसक्यो। आज यो बाटो पुर्याउने नेताको कुनै पनि दाजुभाइले धन्यवाद पनि दिनु भएन। एउटै हाम्रो दाइले गीत मार्फत भन्नुभयो, गरेको काम त गरेको भन्नु पर्यो नि त तपाईँहरूले। आज हेर्नुहोस्, मैले देखिरहेको छु यो विद्यालय स्थापना गर्ने, त्यो विद्यालयको वार्षिक उत्सव के के थियो, त्यो विद्यालयमा प्रमुख अतिथि दिलाउनका लागि ठुलो झगडा भएको थियो। म पनि त्यो उपस्थित थिएँ। नेपाली कंग्रेसको कार्यकर्ता भएर म 51 सालदेखिको चुनावमा प्रत्येक पटक म स्याडा पुगेको छु। 51 सालको चुनावमा हामीलाई हिल्साको माडुमा सुताउनु भयो, न एउटा फेरिया दिनुभयो, न एक ठुलो दाउरा दिनुभयो। त्यतिखेर 2 बजेसम्म जीवन दाइ र म त्यो माडुमा खणाती गरेर बस्यौँ। पछि लास्टमा हाम्रो स्वर्गीय हाम्रो त्यो सानो मान्छे थिए, तिनको नाम के अरे हो, जोरा दाई बाबुवीर भन्थे। ती दाई गएर जीवन दाईले बल्ल 2 ठुला दाउरा दिनुभयो। हामीले तपाईँहरूले त्यो बेला खाना पनि बोलाउन चाहनु भएन। पछि बिहान हाम्रो स्वर्गीय बुवा यो गाउँको नायक, अहिलेसम्म त्यस्तो मान्छे जन्मेको छैन स्याडामा। अहिलेसम्म स्याडाको बारेमा बोल्ने भलै अध्यक्ष भयो होलान्, भलै उपाध्यक्ष भयो होलान्, भलै वडा अध्यक्ष भयो होलान्, तर त्यस्तो जिल्ला स्तरमा त्यसरी चर्चित मान्छे अहिलेसम्म मैले जन्मेको देखेको छैन। अहिले ती बुवा हुनुहुन्न, उहाँले हामीलाई पछि सम्मान गर्नुभयो, बिहान विदाई गर्नुभयो। त्यसैले मैले भन्न खोजेको कुरो के हो भने आज त्यो देउताको माडु बनाउने कुन पार्टीको मान्छे हो तपाईँहरूले मूल्याङ्कन गर्ने कि नगर्ने? आज प्रत्येक स्वास्थ्य चौकी हेरिरहेको छु, यहाँ स्याडाको स्वास्थ्य चौकीलाई चौकी जस्तो बनाउने कुन पार्टी हो, त्यो पार्टीको नेतालाई तपाईँहरूले मूल्याङ्कन गर्ने कि नगर्ने? आज यहाँ मावि बनाउँदै गर्दा आज स्याडामा विद्यालय राम्रो भएन, आज स्याडाका दाजुभाइहरूको बेइज्जत भयो, स्याडाका नाना साना नाना नानीहरू भाइ बहिनीहरू, साना बच्चाहरू प्रत्येक लामाका घरमा बसे। तपाईँको यालबाङदेखि हेर्नुहोस्, बुरौसेसम्म हेर्नुहोस्, आज त्यो हटाउनका लागि नेपाली कङ्ग्रेसले अगुवा गर्यो। नेपाली कङ्ग्रेसले अगुवा गरेर हामीले एउटा यहाँ संस्थाको हात हाल्न लागेको। भलै मेरो साथी हो प्रहलाद, जीवन दाईको त झन् दोस्ती हो। बिहान मलाई प्रहलादले फोन गर्नुभयो, भाइ तपाईँ स्याडा पुग्नु, दाई तपाईँ स्याडा पुग्नु भएको रहेछ, तपाईँलाई धेरै धेरै बधाई छ। र स्याडा हाम्रो संस्थाको बारेमा नबोलिदिनु है होला भन्नुभएको थियो। तर एउटा कुरो के भने उहाँले के पनि भन्नुभयो भने त्यो संस्था लागू गर्नका लागि नेपाली कङ्ग्रेसको पहल चाहिँ छ है, महत्त्वपूर्ण भूमिका चाहिँ नेपाली कङ्ग्रेसले खेलेको है। यो कुरा चाहिँ भुल्नु न, त्यहाँका जनता दाजुभाइहरूले भुल्नु हुँदैन भनेर मलाई आज सम्झाउनु भयो बिहान। त्यसैले आज यहाँका नानी बाबुहरू बुरौसेको प्रत्येक घर दैलोमा बस्नबाट नेपाली कङ्ग्रेसले छुट्यायो। यालबङ, याङ्गार त्यो गुम्बामा बस्ने, गुम्बामा पढ्ने नानी बाबुहरू छुट्याउन लाउने त नेपाली कङ्ग्रेसले हो नि। हिजो मात्रै नेपाली कङ्ग्रेसका नेताले अब डोसाको पुल बनाउने घोषणा गरिसक्नु, बजेट पनि विनियोजित भइसक्यो। अब हाम्रा सेनाका दाजुभाइ तथा दिदीबहिनीहरूले भारी बोकेर, लौरो टेकेर चौगन फया पुग्नुपर्ने अवस्था नजिक नपुग्नुपर्ने अवस्था नजिक नजिक आइसक्यो। त्यसैले हामीले बोल्दैनौँ, हामी प्रत्येक सेनाका दाजुभाइहरूलाई तपाईँको घरमा पँध्यारो पुर्याउँछु, तपाईँको प्रत्येक खेतमा सिँचाइ पुर्याउँछु, मोटर बाटो गुडाउँछु भनेर हामी भन्दैनौँ। हामी गरेर देखाउने पार्टीको कार्यकर्ता हो जयपति। आज जयपतिले जे बोल्छ, जीवन साईले जे बोल्छ त्यो गरेर छोड्छु। हामी न कि तपाईँहरूका माझमा आएर मिठा मिठा भाषण बोलेर, मिठा मिठा कुरा गरेर, जातिका कुरा ल्याएर, भेगका कुरा ल्याएर, कालो गोरोको कुरा ल्याएर, दलित ठकुरी रोकाया त्यो जातभातको हामी राजनीति गर्ने पार्टी होइन। नेपाली कङ्ग्रेस कहिल्यै पनि रूप, कहिल्यै पनि के अरे काला र गोराको भेदभाव नगर्ने पार्टी हो। नेपाली कङ्ग्रेस दलित र बाहुनको भेदभाव नगर्ने पार्टी हो। आज त्यही गरे बापत, आज कुनै पनि जातिको नारा नलगाए बापत, आज कुनै भेगको राजनीति नगरेको बापत आज नेपाली कङ्ग्रेस 80-80 वर्षसम्म नेपाली कङ्ग्रेस नेपालको मियो बनेको छ। नेपाली कङ्ग्रेस कुनै पनि यो राष्ट्रमा ठुलो उथल पुथल हुन लाग्यो भने नेपाली कङ्ग्रेसको नेतृत्वले नै समाधान गरेको छ। त्यसै गरेर यो जिल्लामा पनि हेर्नुहोस्, कतिपय पुराना दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ। हामी हिल्साको बाटो हिँड्दा, चाहे के अरे त्यो मोटा गुम्बाको उकालो हिँड्दा, हामी नाराको लेख काट्दा हामीलाई कस्तो आपद पर्थ्यो। आज त्यो आपद मेरो आपद हो। त्यो आपद यहाँका सेनाका दाजुभाइ मात्र होइनन्, सिमीकोटभन्दा माथिका जो ताग्लाकोटमा व्यापार गर्ने दाजुभाइको दुःख मेरो दुःख हो भनेर जीवन साईले 3-3 महिना आफ्नो सबै कुरा थाती राखेर, पार्टीको राजनीति थाती राखेर, त्यति मात्र होइन, त्यहाँ 3 महिना बस्दाखेरि रामचन्द्र दाईले फोन गर्नुभयो। म त्यतिखेर तत्काल सभापति थिएँ। भाइ जीवन साई कहाँ छ, यहाँ त जीवन साईलाई मन्त्री बनाउने कुरो छ भन्नुभयो। मैले दाईलाई त्यतिखेर खबर गरेँ यो जिपर्काको सेटबाट, मलाई त्यो मन्त्री पद चाहिँदैन, म यो नाराको बाटो हुम्ली जनताको पसिना हिँड्दाखेरिको आपद विपद म यो छुटकारा नगरिकन म आउँदिनँ भाइ भनेर भन्नुभयो। त्यस्तो नेता आज हामीले पाएका छौँ। भोलि पछुताउनु पर्ला। अहिलेसम्म अब मैले अघि पनि भने, धन बुवा जस्तो सेनामा अहिले कोही मान्छे जन्मेको छ? त्यस्तै यो जिल्लामा पनि जीवन साई जस्तो मान्छे जन्माउनको लागि फेरि एक शताब्दी हामीले कुर्नुपर्छ। त्यसैले अहिले हाम्रा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नेपाली कङ्ग्रेसको प्रत्यक्षको उम्मेदवार जयपति रोकाया सेनाका दाजुभाइ तथा दिदीबहिनीहरूलाई थाहा नहुन सक्छ, भर्खरका आला बाउलालाई बुढापाकालाई थाहा छ। मेरो यहाँ हिजो घर जस्तै थियो, घरै थियो। मेरो यहाँ पाकेको प्रत्येक अन्नबाली मेरो घरमा पुग्थ्यो, मेरो घरमा पाकेको अन्नबाली यहाँ स्याडामा पुग्थ्यो। तर अहिले परिवेश बदलियो, परिस्थिति बदलियो, समयले धेरै फड्को मार्यो र अहिले कतिपय मेरा जिनपाका दाजुभाइहरू मेरो बुवालाई चिन्नुहुन्छ, भर्खरका म उमेरका साथीहरू मलाई चिन्नुहुन्छ। त्यसैले म तुलसीको छोरा हो। अब बुढापाकालाई थाहा हुन सक्छ मेरो बाजे कर्ण रोकाया हो, उहाँ बुढापाकालाई थाहा छ। त्यसैले हामी नेपाली कङ्ग्रेसका कार्यकर्ता, नेपाली कङ्ग्रेसको टिम यो न्याय दिने सेनाका दाजुभाइहरूलाई हामी शिरमा राखेर वास्तवमा भन्ने यो जमिन हेर्ने हो भने हेर्नु न, तराई जस्तो छ ठ्याक्कै, माथि हिमाल, बिचमा पहाड, तल धान पाक्ने ठाउँ छ। आज यति राम्रो उब्जनी हुने ठाउँ, यति राम्रो मिलेको, माथि भेडा पालन गर्न सकिने, अरे चौरी पालन गर्न सकिने, बिचमा भेडा बाख्रा पालन गर्न सकिने, तल औलमा फलफुल लाउन सकिने अवस्थाको यो जमिन छ। आज हामीले यो जमिनको सदुपयोग गर्न सकेका छैनौँ। कृषिमा नयाँ परिवर्तन खाले हामीले कृषिको प्रविधि अप्नाइरहेका छैनौँ र अहिले पनि हामी पुरानै परम्परा अनुसार चलिरहेका छौँ। त्यसैले हामी अबको नेपाली कङ्ग्रेसको नेतृत्व नयाँ प्रविधि सहितको कृषि प्रयोजन ल्याउने र फलफुल खेती गर्ने। आज हामीले अघि हाम्रो दाइले भन्नुभयो, हामी कहाँ कहाँ ढुङ्गा बोकेनौँ, ताग्लाकोटका ढुङ्गा बोकेनौँ कि खच्यार घ्याङ बनाउने ढुङ्गा बोकेनौँ कि शेरका ढुङ्गा बोकेनौँ कि अब हाम्रो काम गर्ने खुम्चिँदै खुम्चिँदै आयो। हामीले सिमीकोटका ढुङ्गा बोकेनौँ कि यालबङ गुम्बाका ढुङ्गा बोकेनौँ कि ह्याक्पाका ढुङ्गा बोकेनौँ कि भन्ने जसरी अभिव्यक्ति दिनुभयो हो, हाम्रो बेलामा बुद्धि पुगेन, हामीले बेलामा शिक्षा आर्जन गर्न सकेनौँ, हामीले पढ्न सकेनौँ, पढाउन सकेनौँ। र आज हिजो आज मात्रै मैले यहाँ सुने कम्तीमा 5-7 वटा बच्चाहरू त जापानै गएका रहेछन् त्यहाँ। अब बल्ल बल्ल हाम्रो सेनाको परिवर्तन हुने दिन आउँदैछन्, पर्खिनुहोला दाजुभाइ तथा दिदीबहिनीहरू। हामी नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेसका उम्मेदवार यही फागुन 21 गते हुने निर्वाचनमा नेपाली कङ्ग्रेसका दुईटै रुख चिन्हमा छाप लगाएर हिजो तपाईँले नेपाली कङ्ग्रेसलाई मैले बिर्सेको छैन। मैले जसरी यो नेपाली कङ्ग्रेसको राजनीति नेवी सङ्घबाट सुरुवात गरेँ, त्योदेखि अहिलेसम्म सानाका दाजुभाइहरूले नेपाली कङ्ग्रेसलाई सम्मानै गर्नुभएको छ। प्रत्येक चुनावमा नेपाली कङ्ग्रेसलाई यहाँबाट अत्याधिक बहुमत दिएर अगाडि बढाउनै भएको छ। भलै हामीले निर्वाचित भइसकेपछि तपाईँहरूका सबै आवश्यकता परिपूर्ति गर्न सकेनौँ होला, तर केही आधारभूत आवश्यकता त हामीले परिपूर्ति गरेकै जस्तो लाग्छ। मैले यसो हेर्छु, नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेसका नेताले यो नगरेको चिज मैले देखेको छैन। आज कसैले एउटा सिनको नभाज्दा पनि, सिनको भाँच्न त छोडिदिनुहोस्, तपाईँकै घरमा लट्ठी लाएर खाए, लट्ठी लगाएर भारी बोकाए, आज त्यही पार्टी कठोर जनताको पार्टी भनेर मुठी कसेर हामी अगाडि बढिरहेका छौँ। तपाईँले आफूले मूल्याङ्कन गर्नुपर्ने हो। मैले धेरै बोल्दिनँ, धेरै अरू नेताका बारेमा बोल्दिनँ, धेरै अरू नेता पार्टीका बारेमा बोल्दिनँ। आज कुन पार्टीले यो सेनामा के गरेर देखाउनुहोस् त। त्यसैले मैले सेनाका दाजुभाइहरूले ए हामीले यो गर्यौँ ऊ गर्यौँ, त्यो तपाईँहरूलाई छापो लाउन आएको होइन, तर हामी गर्छौँ, गरेपछि भन्नु पनि पर्ने परिस्थिति आउँदो रहेछ। हामीले अब निकट भविष्यमै हाम्रा आदरणीय नेता यही सेनामा आएर फेरि नेपाली कङ्ग्रेसका अगुवा हाम्रो अभिभावक यही सेडामा आएर फेरि सम्बोधन गर्ने पनि म तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्दछु। र अन्तमा हामीलाई हिजो हामी यो सेडा गाउँमा प्रवेश गरेदेखि हामीलाई स्वागत सत्कार गरेर हामीलाई प्रत्येक कार्यकर्ता साथीहरूलाई असाध्यै राम्रो न्यानो सुत्ने ठाउँको व्यवस्था, मिठो खानाको व्यवस्था गरेर सेडाका दाजुभाइहरूले जसरी सहयोग गर्नुभयो त्यसरी नेपाली कङ्ग्रेस सहयोग गर्न तत्पर रहनेछ भन्ने प्रतिबद्धता जाहेर गर्दै अहिलेको लागि म बिदा हुन्छु। धन्यवाद। जय नेपाल। नमस्कार।
धन्यवाद आदरणीय।